अस्तिको 9 गतेको बैठकले गरेका निर्णय यस प्रकार छन्। प्रधानमन्त्री र मन्त्रिपरिषदको कार्यालयको प्रस्तावमा चाहिँ उद्योग वाणिज्य प्रवर्धन परिषद आदेश 2082 स्वीकार गरिएको छ। त्यस्तै खानेपानी मन्त्रालयले असार 15 गतेदेखि 19 गतेसम्म स्पेनको सेभिल्लामा आयोजना हुने Unlocking Water and Sanitation Financing through the Heads of State Initiatives विषय कार्यक्रममा सहभागी हुन माननीय खानेपानी मन्त्रीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू श्री कालिदास धवरजी र श्री कुमार नेउपानेको पदावधि थप गर्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको अर्को प्रस्ताव छ, नेपाल सरकारका पूर्व मुख्य सचिव श्री शङ्करदास बैरागीको अध्यक्षतामा विभिन्न मन्त्रालयका सचिवहरू रहेको सदस्य रहेको 7 सदस्यीय अध्यागमन र भिजिट भिसाको सम्बन्धमा विगतदेखि देखिएका समस्याहरू समाधान गर्ने सम्बन्धी उच्चस्तरीय अध्ययन तथा एवं छानबिन समिति 2082 गठन गर्ने निर्णय पनि भएको छ। त्यस्तै 2082 असार 13 गतेदेखि असार 29 गतेसम्म इटलीको रोममा आयोजना हुने the 44th session of the FAO conference तथा इटाली र जर्मनीमा लगानी बोर्ड नेपालले आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रमहरूमा सहभागी हुन माननीय परराष्ट्र मन्त्री श्री अर्जुन राणा देउवालाई सहभागिताको लागि स्वीकृति प्रदान गरिएको छ। कर्जा असुली न्यायाधिकरणको अध्यक्ष तथा सदस्यहरूको पारिश्रमिक र सेवा शर्त तथा कार्य सञ्चालन सम्बन्धी व्यवस्था 2082 स्वीकृत गरिएको छ। 2082 असार 14 गतेदेखि जर्मनीको बोनमा आयोजना हुने 36औं नेपाल डे कार्यक्रममा माननीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। आठौँ निर्णयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको भलिबल, उसु र कबड्डी प्रतियोगितामा पदक प्राप्त खेलाडी सहभागी प्रशिक्षक, सहायक प्रशिक्षक र व्यवस्थापक गरी जम्मा 27 जनालाई पुरस्कार तथा सम्मान गर्नको लागि युवा तथा खेलकुद मन्त्रालयको प्रस्ताव स्वीकृत गरिएको छ। त्यस्तै नेपाली सेनातर्फ 2 जना महासेनानीहरूको पदावधि थप गर्ने र 1 जना सहायक रथीको उपरथीमा बढाउ गर्ने र 2 जना उपरथीहरूको सरुवा गर्ने पनि निर्णय भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको निर्णय छ। 2082 असार 9 गतेदेखि 11 गतेसम्म जनवादी गणतन्त्र चीनको लासामा आयोजना हुने sister cities cooperation and exchange मिटिङमा सहभागी हुन पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यलाई स्वीकृति प्रदान गरिएको छ। अवैधानिक महावाणिज्य दूत सम्बन्धी छैटौँ संशोधन नियमावली 2082 पनि स्वीकृत गरिएको छ। नेपाल पशु चिकित्सा परिषद ऐन 2055लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति प्रदान गरिएको छ। राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गरिएको छ। त्यस्तै 14औं निर्णयमा तथ्याङ्क प्रणाली विकासका लागि राष्ट्रिय रणनीति 2081-82 र 2085-86 स्वीकृत गर्ने पनि निर्णय भएको छ। 15औंमा निजामती सेवाका राजपत्राङ्कित विशेष श्रेणीका सचिवहरू श्री भरतमणि सुवेदीको राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगको सचिव पदमा, श्री महादेव पन्तको निर्वाचन आयोगको सचिव पदमा र श्री शोभाकान्त पौडेलको महालेखा नियन्त्रक कार्यालयको महालेखा नियन्त्रक पदमा र डाक्टर शैलेन्द्र प्रसाद सुवेदीको मुख्यमन्त्री मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेशको प्रमुख सचिव पदमा सरुवा गर्ने निर्णय भएको छ। मन्त्रिपरिषदको असार 9 गतेको निर्णय बैठकले गरेका निर्णयहरू यिनै हुन्।